52 सालमा खनेको रोड हो यो।
ए हजुर।
हेर्नुहोस्, डोर्याठो मात्रै। कामकाज गरेर आउँदा अँध्यारो हुन्छ, बनाएर खाँदा नि अन्धकारै छ। त्यही सिठो बालेर नि हामीले खाना पकाएर खाइयो। परिवर्तन त हामी बजार जाँदाखेरि काटेको पनि काटेको पनि काटेको पनि हुन्थ्यो। पानीको त बेसकै नै दुःख छ हेर्नुहोस्। ए चिया त 12 पैसामा पाइन्थ्यो,
अनि भुत्तेको दोकानमा जानुहुन्थ्यो?
गइन्थ्यो नि।
जेरी पुरी रोटी।
रोटी, भुतेका रोटी।
र अस्ताम चाहिँ एकदम रमणीय सुन्दर ठाउँ पनि हो र यो अस्ताममा चाहिँ पर्यटकीय स्थल हो, अहिले भर्खर भर्खर विकास भइरहेको छ।
हेलो नमस्ते फ्रम पोखरा। अहिले म पोखराको यो ह्याम्जाको मिलन चोकमा छु। आज हामी ह्याम्जाको मिलन चोकबाट झिझिरका अस्ताम हुँदै धिताल गाउँसम्म पुग्नेछौँ र यताको सडक गाउँ सबै नजिकबाट आज हामी तपाईहरूलाई देखाउनेछौँ। मिलन चोकबाट अगाडि लागेपछि यहाँनिर चाहिँ दुईवटा चोक आउँछ होइन, तल नगइकन हामी माथितिर लाग्नुपर्ने हुन्छ। ह्याम्जाको मिलन चोकबाट अगाडि आएपछि हामी यो मेलबोर्डको चौतारामा आइन्छ होइन। यो मेलबोर्डको चौतारामा आइपुगेपछि यहाँनिर चाहिँ दुईवटा बाटो छ।
यो बाटो झिझिरका अस्ताम हुँदै धम्पुससम्म गइन्छ। त्यहाँबाट हिँड्दै मोर्दी हिमालसम्म जाने पदमार्ग छ। अब यो बाटोबाट चाहिँ मोर्दी खोला अनि लाचोक घाचोक अनि के अरे माथि लुवाङ हलेल अनि हुँदै सिदिङसम्म पुग्ने बाटो छ।
हामी मार्दी हिमाल जानको लागि सिदिङबाटै पनि जान सकिन्छ। त्यहाँबाट अलिक ठाडै पर्ने भएर प्रायः जस्तो मान्छेहरू चाहिँ यतैतिरबाट कि उता काँडेतिरबाट जानुहुन्छ। फर्किने बेला चाहिँ सिदिङबाट चाहिँ।
यो मेलबोर्डको चौतारोबाट हामी अहिले अगाडि लाग्दैछौँ होइन, अस्ताम गाउँ हुँदै धितालसम्म पुग्नको लागि। र आज हामी यतातिरको पुरै सडक पनि हेर्नेछौँ। अब यतापट्टि त सबै सडक सबै मार्किङ पनि गरिसकेको छ, एकदमै राम्रो सडक बनाइसकेको छ। यहाँबाट माथि उकालो थियो होइन, एकदमै उकालो अनि जानको लागि एकदमै असजिलो थियो। यहाँनिर चाहिँ अहिले चाहिँ पुरै कालोपत्रे गरिसकेको छ होइन, पक्की सडक बनाएको रहेछ, एकदमै राम्रो छ। अनि यही घुम्तीबाट चाहिँ यता माथितिर हामी लाग्यौँ भने यहाँबाट चाहिँ पदमार्ग रहेको छ होइन। यो पदमार्ग हुँदै हामी अस्ताम धम्पुस हुँदै मर्दी हिमालसम्म पुग्ने यो ट्रेल हो। यो ट्रेल हुँदै हामी जाँदाखेरि चाहिँ एकदमै सुन्दर दृश्यहरू देखिन्छन् होइन। यता माथि डाँडातिरबाट उत्तरतिरका हिमाल अनि सेती नदी, एकदमै सुन्दर मनै लोभ्याउने दृश्यहरू अवलोकन गर्दै हामी यो पदमार्ग हुँदै ट्रेकिङ जान सक्छौँ। यतापट्टि कुँवरहरूको कुल मन्दिरको गेट हामी देख्न सक्छौँ, निकै आकर्षक तरिकाले बनाइएको छ। यो कुल मन्दिरको गेट लगाइएको रहेछ, नत्र हामी त्यहाँबाट पनि दृश्यहरू हेर्ने थियौँ। यो कुल मन्दिरको गेट लगाइएको हुनाले हामीले त्यहाँ माथि गएर दृश्य अवलोकन गर्न सकेनौँ। अनि यतातिर मन्दिरहरू पनि रहेका छन् माथि, त्यो पनि हेर्न पाएनौँ होइन, गेट बन्द रहेछ। तल मेलबोर्डको चौताराबाट केही माथि आएपछि त्यहाँ सिँढी देख्नुहुन्छ, त्यहाँबाट सिधै हिँडेर आउँदा पनि हुन्छ होइन। तपाईँहरूसँग सवारी साधन छ भने यहाँनिर रोकेर यहाँबाट यता लाग्नुभयो भने तपाईँहरू चाहिँ तिब्रेकोटको रुद्र महादेवको मन्दिरमा पुग्न सक्नुहुन्छ होइन। अति नै राम्रो पर्यटकीय स्थल हो त्यो। यहाँबाट चाहिँ तपाईँ 5 मिनटमा त्यहाँ पुग्न सक्नुहुन्छ। यतापट्टि अहिले बाटो पनि बनाएको छ। अब तल मेलबोर्डबाट थोरै माथि आएपछि त्यो उकालो रहेको छ, यहाँसम्म मोटरमा आएर जान सजिलो पनि रहेको छ। यो हो तिब्रेकोटको रुद्र महादेव मन्दिर परिषद। यस्तो अति नै सुखानु अनुभूति हुने ठाउँ रहेको छ। यतापट्टि सर्लक्कै ह्याम्जा देखिने, सेती नदी देखिने होइन, यतापट्टिको सुईखेत घटेखोला देखिने अनि मौसम खुलेको बेलामा चाहिँ एकदमै उत्कृष्ट हिमालयहरूको दृश्य पनि हामी अवलोकन गर्न सक्छौँ। हामीले चाहिँ अहिले चराचुरुङ्गी कराएको आवाज मात्र सुनिरहेका छौँ। यति शीतल सुन्दर शान्त ठाउँ रहेको छ यो। यतापट्टि रुद्र महादेवको मन्दिर रहेको छ भने सयौँ वर्ष पुरानो सम्मीको रुख रहेको छ यहाँनिर।
अहिले हामी अस्ताम जाने बाटोमा पर्ने यो झिझिर्कामा आइपुगेका छौँ होइन।
के कारणले भन्नुहुन्छ भने बाबु, यो चाहिँ नि 90 सालको चाहिने जाँचमा
ए
अन्त नाप्दै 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 आएछ।
हजुर।
90 सालपछि चाहिँ नि यहाँ अलिकति बाँकी रहेछ नाप्न भनेर हेर यो झिक्रो रह्यो यतरी माटोको नि भनेर त्यहाँबाट चाहिँ नि नाम रहेको रहेछ।
ए झिझिर्का।
हजुर, यहाँ अरू केही परिवर्तन भएनन्। एउटा चाहिँ नि विद्युत आयो, यहाँ थिएन अघि।
हजुर
हामीले चाहिँ नि न्यालाको सिठा बालेर अन्धकार हुन्छ के अरे, अब कामकाज गरेर आउँदा अँध्यारो हुन्छ, बनाएर खाँदा नि अन्धकारै छ, त्यही सिठो बालेर नि हामीले खाना पकाएर खाइयो।
हजुर हजुर हजुर।
हेर्नुहोस्, 52 सालमा खनेको रोड हो यो, हेर्नुहोस् डोर्याठो मात्रै।
ए हजुर,
52 सालमा खनेको रोड चाहिँ वर्षै पछि हामीले माग गर्न पर्दैन यो रोडलाई। अब एउटा नेतै भनौँ न, यहीँ अस्तामका नेता, उनले चाहिने माग गरेर गएपछि राता पुस्तिकामा चाहिने छाप हानेर चाहिने राखिदिएछ। अहिले चाहिने बाटो जे होस् राम्रो बन्यो
एकदमै राम्रो बन्यो, नमुनै बनेको रहेछ होइन।
बन्यो।
सबै मार्किङ गरेर टिलिक्क टल्केको सडक होइन।
अब चाहिँ पानीको त बेसकै नै दुःख छ हेर्नुहोस्। अब पानी खान पाइन्छ, कोही दिन पाइँदैन, यस्तै छ हेर्नु।
अनि
यो यसो घर छोडेर अन्त कहीँ गएका छैनन्। तल सिधै तल पोखरा खानेपानीको चाहिँ मुहानमा
ए
त्यहाँ फाँड छ,
यहाँको पहिलाको बिसी।
त्यहीँ सबै तैँ झरे। यो माझ गाउँको व्यक्ति सबै तैँ झरे।
ए
यहाँका पनि चाहिँ एक घर, दुई घर, तिन घर, चार घर त यहीँका पनि झरे यहीँ माथिल्ला। अहिले यहाँ चाहिँ 14 घरभन्दा छैनन्।
अनि तपाईँलाई नि त्यतिखेर झरौँ झरौँ जस्तो लागेन तल?
होइन, त्यहाँ तल झर्नु झर्नु भन्दा मेरो अलिकति दुःख भयो छोरछोरी पाल्न। हेर्नुहोस्, थियो मेरो जमिन थियो, तर बेचेँ। अहिले चाहिँ नि उहाँ आनाको एक आनाको चाहिँ 2 लाख 3 लाख भन्छन्,
त्यति महँगो छ।
त्यति महँगो भएछ त्यहाँ।
अनि यहाँ कसरी भन्छन् ल
यहाँ यो कसरी भनौँ, अब हामीले 70 सालमा यही बाटामा आउन माथिको चारका दरामा दिएका रोपनीको, अहिले चाहिँ बाटामाथि जग्गै छैन।
अहिले
त्यो एउटैले चाहिँ नि 70 रोपनी जग्गा लियो।
सर?
हेर्नुहोस्, परिवर्तन त हामी बजार जाँदाखेरि काटेको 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 हुन्थ्यो, बजार जानु पर्छ उहीँ चामलाई चाहिने चिल्लिन पोखरा।
कहाँ जानुहुन्थ्यो नि तपाईँहरू पहिला?
ए चिया त 12 पैसामा पाइन्थ्यो, 12 पैसा
अनि भुत्तेको दोकानमा जानुहुन्थ्यो?
गइन्थ्यो नि।
चेरी पुरी रोटी।
रोटी, भुतेका रोटी
तपाईँलाई नि याद आउँछ त्यो भुत्तेको पसल?
किन आउँदैन त नि।
अहिले हामी पोखराको ह्याम्जा मिलन चोकबाट झिझिर्का हुँदै यो अस्ताम गाउँमा आइपुगेका छौँ होइन। अस्ताम गाउँ यता माथि रहेको छ, यो पनि अस्ताम नै हो। एकदमै सुन्दर ठाउँ हो यो अस्ताम। यहाँबाट चाहिँ अब मौसम सफा भएको बेलामा सर्लक्कै उत्तरतिरका हिमालहरू देख्न सकिन्छ होइन। आज त मौसम सफा छैन, अहिले पानी पर्ला पर्ला जस्तो भएको छ होइन। अस्ताम भन्ने बित्तिकै अस्तामको पञ्चे बाजाको कुरा आउँछ होइन। अस्तामको पञ्चे बाजा पहिलाको समयमा एकदमै फेमस थियो। अब यो अस्तामदेखि धम्पुससम्म जानको लागि 6 किलोमिटर रहेको छ होइन। एकदमै सुन्दर ठाउँ। यहाँनिर एउटा प्रतीक्षालय बनाउने काम भइराखेको छ भने यहाँ चौतारो पनि बनाइएको रहेछ। यहाँबाट हामीले दृश्य अवलोकन गर्दाखेरि यतापट्टिको सबै भागहरू कलकल बग्ने सेती नदी अनि लाचोक घाचोकदेखि लिएर यतापट्टिका गाउँहरू हामीले अवलोकन गर्न सक्छौँ। यता माथिपट्टि अस्तामको गाउँ रहेको छ।
हजुर नमस्ते, मेरो नाम चाहिँ पूर्ण प्रसाद अधिकारी, घर मेरो यहीँ यो अस्ताम डाँडा। म यहाँको चाहिँ पुरानो बासिन्दा पनि हो र अस्ताम चाहिँ एकदम रमणीय सुन्दर ठाउँ पनि हो र यो अस्ताममा चाहिँ पर्यटकीय स्थल हो। अहिले भर्खर भर्खर विकास भइरहेको छ। यहाँ धेरै ठुल्ठुलो इको भिलेज, मिस्टिक, हानोनोई, ठुल्ठुला होटलहरू प्लस होमस्टेहरू पनि छन्।
अनि अहिले चाहिँ कति जति घर बस्तीहरू छ यो अस्ताममा?
अहिले अस्ताममा यहाँ चाहिँ पहिला हाम्रो पुराना बा हजुरबाहरूले भनेअनुसार त 80 घर अस्ताम भन्नुहुन्थ्यो, त्यहाँभन्दा बढी नै छन्। तर प्रायःजसो यहाँका मान्छेहरू पहिला बाटोघाटो नभएको हुनाले सबै मान्छेहरू बस्ती गाउँमा चाहिँ त्यति विकास नभएको भएर बजारतिर पलायन हुनुभएको थियो। अहिले चाहिँ गाउँमा विकास भएको देखेर सबै थोक बाटो, पानी, बिजुली, बत्तीदेखि त नेटले सबै थोक चाहिँ गाउँमै उपलब्ध भएको हुँदा बिस्तारै मान्छेहरू चाहिँ फेरि आउँदै गर्नुभएको छ।
5 किलोमिटर छ।
5 किलोमिटर छ सर। यहाँ पुराना घरहरू पनि छन्, पुराना संरचनाहरू। यहाँ माथि टपमा गएपछि एउटा ठुली कुवा, यो कसैले चाहिँ सोच्नै नसकेको त्यो टपमा चाहिँ एउटा यहाँका पहिला 80 घरलाई चाहिँ पुग्ने एउटा ठुली कुवा भन्ने ठाउँ छ। त्यो पानीले चाहिँ यहाँका बासिन्दाहरू चाहिँ अहिले त अलि पर परबाट पिउने पानीहरूको चाहिँ आवश्यकता परेको हुनाले यहाँ धम्पुसबाट पानी ल्याइएको छ, नत्र त्यहाँ टापुमा चाहिँ खाने पानी एउटा कुवा छ, ठुली कुवा भनेर चिनिन्छ, अझै पनि छ।
अझै पनि छ।
त्यसको संरक्षण गर्नको लागि हामीले अहिले पानी रिजर्भ पोखरी खनेर हुन्छ कसरी हुन्छ पानी रिजर्भ गर्ने भनेर अहिले एउटा चाहिँ ठुलो एउटा पोखरी पनि बनाउँदैछौँ हामीले त्यहाँ। काश्यप गोत्रीहरूको सबैभन्दा ठुलो मेन मन्दिर अधिकारीको मन्दिर र यहाँबाट तपाईँले चाहिँ यो जताततै हेर्नुहोस् उहाँ देखिरहेछौ, त्यति राम्रो प्याराग्लाइडिङहरू भइरहेको छ, सबै चाहिँ एकदम राम्रो छ यहाँ घुम्न आउनको लागि।
हो, प्याराग्लाइडिङ उडेको छ नि।
जति पनि उहाँहरूले चाहिँ यो भिडियो हेरिदिनुहुन्छ उहाँहरूलाई चाहिँ एकचोटि चाहिँ अस्ताम आएर अस्तामको अवलोकन, हिमालहरू सबै हेरिदिन अनुरोध गर्दछु।
अहिले हामी अस्ताम गाउँ घुम्दै घुम्दै यो बाजा पार्कमा आइपुगेका छौँ होइन। यतापट्टि बाजाहरू सजाएर राखिएको छ भने यता तलपट्टि पोखरी रहेको छ, उतापट्टि पुराना घरहरू रहेका छन्। हामी चाहिँ यतापट्टिको बाजा सजाएर राखेको ठाउँमा यो बाजा पार्क रहेछ होइन। अब हेर्न जाँदैछौँ। यहाँनिर गेट रहेको छ होइन, यो गेट खुल्ला नै रहेछ, यहाँ भित्र हेर्न गएको शुल्क लाग्ने रहेनछ। यतापट्टि हामी बाजाहरू देख्न सक्छौँ, विभिन्न बाजाका आइटमहरू छन् होइन। यतापट्टिको यो सनाई, यो चाहिँ सनाई रहेछ होइन। यहाँनिर यति ठुलो सनाई छ। यो ढोलक भयो, यहाँनिर रहेको यो ढोलक कस्तो राम्रो सजाएर राखिएको रहेछ। यो दमा, अनि यतापट्टिको यो झ्याली, यतापट्टिको नरसिंहा, अनि यो झ्याली भयो, यतापट्टिको दमाहा, अनि यो ट्याम्को, त्यो सनाई टक्क सजाएर राखिएको छ। अनि यो चाहिँ यतापट्टि हिमालपट्टि नै फर्काएर राखिएको रहेछ होइन। अब हिमाल खुलेको बेला त निकै राम्रो दृश्य देखिन्छ होइन। अब यसरी हाम्रो पुरानो बाजाहरूलाई यहाँ सजाएर राखिएको छ होइन। यो बाजा पार्क रहेछ अस्तामको। अब अस्ताम भनेको पुरानो पञ्चे बाजाको लागि नेपालभरि नै एकदमै फेमस भएको ठाउँ हो, एकदमै पपुलर ठाउँ यहाँको पञ्चे बाजा होइन। अब सायद नाम नसुन्ने नहुनु होला, त्यति फेमस थियो यो अस्तामको पञ्चे बाजा। त्यसैले नै यहाँनिर चाहिँ पार्क बनाएर राखिएको छ।
मेरो नाम नन्दलाल गौतम, घर माछापोखरी 6 नम्बर वाडा, धिताल मुनि गैरेगाम
यतापट्टिको पुरै धिताल होइन, यतापट्टि देखिएको, अनि यतापट्टि देखिएको
धिताल। यतापट्टि देखिएको अस्ताम र नुवागाम, त्यसलाई भुइँथान पनि भन्छ, जयकोटी पनि भन्छ, यो ह्याम्जकोट भन्छ यसलाई।
ए ए ए
यो
त्यहाँबाट त सर्लक्कै देखिन्छ होला है।
देखिन्छ त्यहाँ, यो यसमा गएपछि यता सबै देखिन्छ। अनुमानमा त होला नै, अब यति हाम्रो धिताल यतिमा केही 200 जति छ कि कति छ।
धिताल गाउँको यहाँसम्म मात्र रहेछ होइन पक्की सडक। अब यहाँभन्दा अगाडि कच्ची सडक रहेको छ होइन। यता अगाडि धम्पुस जाने सबै सडकहरू यस्तो कच्ची नै हो। हामी यहाँ आइपुग्दाखेरि पानी पर्यो होइन। अनि धितालको चाहिँ त्यति राम्रोसँग हामीले अब ड्रोन सट पनि लिन पाइँदैन। यो धिताल गाउँ हो। यो धिताल गाउँबाट हामी माथितिर लाग्यौँ भने धम्पुस पुग्छौँ होइन। अब यहाँबाट धम्पुस पुग्नको लागि 3 किलोमिटर छ भने अब यहाँबाट फेरि हामी तलतिर लग्यौँ भने सबै कच्ची रोड छ होइन। यो कच्ची रोड हुँदै तल भेडाबारीमा निस्किन्छौँ होइन। त्यहाँबाट पनि घुमेर तल मेलबोट हुँदै पोखरा नै निस्किन सक्छौँ। अब यहाँदेखि माथि यता धम्पुस जाने बाटो सबै कच्ची रहेको छ होइन। यो चोकदेखि तल यो धिताल हो। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला, ताकि आउँदा दिनमा अझै राम्रो भिडियोहरू हामी बनाउन सक्नेछौँ तपाईँहरूको सल्लाह सुझावले।